Hello, नमस्ते and welcome back to my new video again. मेरो DS Gurung official YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ विजयदशमीको दिनमा तपाईहरुलाई हाम्रो यहाँ नेपालमा भएको परिवारको विजयदशमी कस्तो छ, के छ भन्ने कुरा देखाउन गइरहेको छु। जे होस्, पहिलो कुरो चाहिँ विदेशमा रहनुभएका हाम्रा दाजुको सम्पूर्ण परिवारलाई फेरि हाम्रो तर्फबाट एकचोटि ह्याप्पी विजयदशमी भन्न चाहन्छु। त्यस पछाडि चाहिँ अब आजको हाम्रो यो विजयदशमीको दिनमा हाम्रो प्रिपरेसन के छ त, अब सुरुमा के गर्दैछ हामीले भन्ने कुरा देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ गणेशको पूजा के अरे गरिरहेको जस्तो मलाई माथि पूजा कोठामा लाग्छ। अब यसपछि यहाँ आउँछ, त्यसपछि अरू कुरा चाहिँ तपाईँहरूलाई भिडियो मार्फत नै देखाउनेछु। जमरा हो? स्याबास। ल। अब यहाँ गणेश पूजा।
अनि
दिदीको भाइ, एउटा फुल मात्रै।
एउटा?
अलि सानो।
अनि सानो हामीसित यो।
ख्यामी।
छुदियो।
यो?
हाँ? सेम आइहाल्यो।
राम्रोसँग ध्यानमा देख्या।
टिका।
मैले यस्तो सोच्छु कि मेरो बुढी पनि त्यस्तो छ कि पिर लिइरहेको छ कि सानोतिनो कुरा त्यस्तो लिने होइन, पिर लिएर हुने भयो कि होइन? पिर लिएर उल्टिन्छ भने लिने हो कि राम्रो हुन्छ नि। हुने कुरा त जसरी नै हुन्छ नि त।
म ट्राई गर्दिनँ।
खोइ,
त्यस्तो नलाइन। बाबा, ट्राई गर्दिनँ। त्यो नलाउनु, ट्राई गर्दिनँ नि। ट्राई गर्दिनँ नि, यो अटाउनु मिलेन। त्यही दिनु के हुन्न, त्यही ह। त्यही ह।
यो राम्रो।
फेरि DS भ्लगमा आइहाल्छ नि होला फेरि। हालो त मन्नालाई टिका लाऊँ भनेर म त बुद्धिस्ट भइसकेँ, लाउँदिनँ रे यार।
खोइ।
अहिले त्यतै हिँडिरहेको। पसेमा काठमाडौँ आगे घर ख्याममा। लप्टनी माथि घर यासु जम्मै छ।
तिमी यासु पछाडि?
त्यहाँ तिनीहरू सबै।
ल, यसो भए केले त अन्त सब खाइहाल्नु त, त्यही सास बाइक।
ल, छोरी लाउँदा। को ठुलो इरिटेट?
चु थपले होला नि, दाजु होला नि।
चु ख्याल छबिरा।
ल, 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 ओके। अब रोशनीको पालो।
कति खेप्रो?
लौरी।
ङालाम थवले मी झन् तिनीहरू हो।
गाडी मोल नि।
मोटरसाइकल तिजमा भए त जान्थ्यो, कच्चीमा जान सक्दैन कि। मेरो त चार चारजना एउटै मोटरसाइकल अगाडि बाबु
एकदम गाह्रो छ है दाइ, गाह्रो छ कि एकदम हिलो हिलो छ।
हिलो बाटोमा त झर्यो नि त।
होइन माथि
झरेर एक्लै त सक्छ होला नि।
सक्छ, त्यो माथिल्लो बाटो चाहिँ बेसी गाह्रो छ कि।
तलबाट जाने हो, कुमुडेबाट।
तलबाट।
नसके बरु सिंहारी राखिराख्ने के भयो र, सिंहारीबाट 10 मिनट हिँडेर पुगिहाल्छ।
अब राजको पालो।
आफै बिसा चल्दैछ कि चने के याले 10-15 मिनट त नि। सानो राजी त्यहीँ क्या जति क्या यो विषय झसा झसा झस्यो सानो राजी। सानो काठमाडौँ होला है।
एकदम।
त्यो त जेलमा छ भने
निस्किसक्यो।
हो कि अस्ति भाग्यो नि, अस्ति रवि लामिछाने भाग्यो होला होइन?
ल, अब मै होला। कोही छाड।
अहिले पर्दैन होला, अहिले टिका।
अनि
अब my turn.
Rohan के वर्ग हो?
तल्लो घोडा दियाना तारिक हो।
मै वर्ग हो त्यो त, मेरै वर्ग हो कि त्यो त।
ए
छोरा चाहिँ गाई हो।
ए आमै वर्ग हो नि।
भाउजू लाउने कि म लाउने?
तपाईँ हो नि।
ऊ त्यो चुये पनि आथ्यो, आमै वर्ग हो नि त।
ए मेरो नि ठ्याक्कै मेरै वर्ग।
ऊ आगोहरूले पनि कल्पना आगोहरू
त्रिभुवन बेचारी हो।
कपारी रस्यौँ सेस्यौँ खेबरे कोही छ्याबले म बाबा आमा त दारी नि धादिको अब चुने तै कोही नपरी कदारी दाजुभाइ अब राजनीति होमै तपाईँ उजै आला ख्यालै आला रोशन तिर्गा कुलकुलाना मादिला आउलीले प्रभा बाहिरीले प्रभा उजाला आपी।
पैसा दिनु पर्दैन कि मलाई?
रितै भयो भनेर ले एउटा पैसा के गर्छ?
ल तिम्रो पालो।
ल भाउजू, म छोरीलाई ल्याएर आउँछु भने तिनीहरू पनि भात राखी बसेको के।
साँच्चै खोइ त मैले।
होइन, म तिनीहरूलाई लिएर आउँछु नि।
ल ल।
मैले लगाइदिएर।
ए त्यति बाबा नगर्न बाबा।
के यस्तो
नगर्नु।
ल।
के गरे?
ल ल ल।
हामी यता आउनु।
अहिलेसम्म आवाज आएन त।
आउँछ। अब त म हालिदिइहाल्छु एडिट गर्ने भने।
अझ तिर खेइ खामला पहिला मम्मी।
ए, ल। अब मेरो पालो छँदै छैन नि, पख न।
के?
मैले लाउनु पऱ्यो नि त।
पछि ख्यामी।
कहाँ हो नि?
सबै लाउनु।
पर्दैन।
किन पर्दैन?
कसले लगाइरहनु?
परिहाल्यो।
ल।
पैसा के?
तारो।
ठिक खानु।
आमै खेर त हेर्नु
खानेर त यहाँ तारम।
कि त मैला मन पारे।
के हो यार? पर्दैन रे नि त त्यसरी नि। बच्यो के हो मेरो?
मलाई 1000 रुपियाँ ममको
तेरो बच्यो रे नि त।
चिउँदैन। तर
कति वर्ष भयो?
बुझ्यो?
कति बेला खब त्यो?
77। ल है, अब ठुलो मामीले पैसा भस्साकै दिन्छ है।
धेरै पढेको।
है। ढो गर्नु पर्यो कहाँ, ठुलो मामीलाई त गरिहाल्नु पर्यो नि। ल अब ल।
आउँछ
आमा। ल ल ल सब।
कति बेला
सेकेन्ड है, सेकेन्ड।
अब तपाईँले
होइन, फुल मात्रै ल्याउ न। त्यो फुल मात्रै हो कि हाम्रो त?
खाली भयो भने
तिमीले खाने सबैले दिनु पर्यो।
एउटा पैसा दिने, अब कति भए आउँछ र आउनु अहिले त तर पाउने छैन।
अब
ल सुरु। लगाउनु त कसले नलगाउने हो त? भर्खर भिज्यो भने कहाँ हुन्छ त? भर्खर भर्खर हुन्छ त।
ल हजुर, अब त हजुरले चाहिँ
रोहन।
कान्छा यहाँ आयो नाचा नै।
उता आएर बस।
ए।
हजुरले चाहिँ अब ठुलोबाबालाई निकालेर ल्याउनु पर्यो नि त। खोइ, म खिच्दै गर्छु ल।
के निकालेर?
छलेमी पा न त्यो पैसा।
धनी तलैको ख्यायो खामारी धनी। होइन, तिमी त ले पैसा ले तपाईँ। हो।
आशीर्वाद भयो नि पुग्छ। खतरा ढोकेछ है रोहनले।
खुट्टामा ढोक्दैन, सबैले खुट्टामा ढोक्नुपर्छ। अब जाने अब दबाईहरूलाई मात्र हो नभए।
ओए, ए, ए, आमा आमा, के हो?
अब
खोइ, खुट्टामा खोइ ठुलोबाबालाई।
भाग्य ल।
भाँडो सारेर रनिङ हो नभए गर्नुपर्छ। अनि रोहनले त आज हो क्रिमको भेले ल्याएर आएछ लिने।
आजकल स्ट्रङ हो भने त त्यो
रोशनीको पालो है अब। धेरै अलि धेरै पो आउँछ कि क्या हो? ए तेरि। रोशनी त अलि धेरै आउँछ कि क्या हो?
त्यहाँ किन हाल्यो?
ठुलो
हो, त्यो बेला काँडा आँखा लाग्यो।
यहाँ आइज, म लगाइदिन्छु।
अब राजको पालो।
सेला ट्राली सेमा कोही प्रब्लम नभए खबरले चल्छ।
प्रब्लम थौले मलाई ले बोल्नु त्यही गइन् प्रब्लम से टाले गीता।
ए के हो? अब यिनीहरूसँग तास खेल्नुपर्छ के?
तिम्रो पढाइ पढ्दैछ कि छोड्यो?
राजले के भनेछ?
तपाईँको बारी हो।
उहाँ मेरो पालि रे। अब राम्रो पढ्ने, अक्षर राम्रो लेख्ने है। ओके, Yes or no?
अब अब बाहिर लेबर काम
है। अनि अलि मोबाइल कम हेरेर राम्रो पढेर है।
कति वर्ष भयो?
यो प्रब्लम हो।
म चाहिँ दिनदिनै दिनुपर्छ है, मैले यता नदिनु।
21?
आदि।
ढोकर बाबालाई ढोकर। ढोकर।
स्याबास।
आइज आइज यहाँ, यो समात्न आइज यताबाट। यसरी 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 समात्न।
3.6 माथि ल्याएर है। अब होइन कहाँ मैले अस्ति
आसी हाले हाले गरे, अब बाउ छोरीले पढाउँदैन बाउलाई।
अस्ति त्यत्रो हाले हाले गरिसक्यो अनि 10,000 हालिसक्यो।
आसी हालेर रोहिणी चाहिँ पैसा दिन्छ भनेर टिको लगाएको।
ल आऊ।
ओ रोशन लायो।
आइज।
ए यसरी।
सिधा
ल ल, यो त रात लगाएको छ अहिले।
कहाँ देखेछ भने देखेरै फोटो देखेकै।
देखाएन?
राख।
ल देखाइदिनु।
दाइलाई दाइलाई।
दाइले देखाइदियो अरे। ढोक गरेर त भन्नुपर्छ।
खोइ ढोकेर त नि छैन त यार।
ढोक गऱ्यो भने यसरी।
सक्षम भाइ त नै यहाँ त। चिसो।
ए भाइ, तिमी त यहीँ खाऊ है।
चिसो।
लास्ट चिसो छ। स्पेसल पानी हो नि त। तिमीलाई नि खिच्ने, तिम्रो नि खिच्ने। यो चाहिँ साउने पानीको पानी, बबाल मिठो भयो। कमान, बिस्तारै झर, बिस्तारै। अहिले चाहिँ गाउँमा छु म। अब कान्छाबाबुको घर जाने हो, त्यस पछाडि टिका लाउने हो। टिका लाएर चाहिँ प्यार्जु जाने हो, कोके गाउँ टु प्यार्जु। ए हो, एउटा हिरोको चाल यस्तो छ है। ए के छ हिरो? आज ह्याप्पी छ नि? ह्याप्पी छ छैन गाउँ आउनु पाउँदा? छ हो, ह्याप्पी छ नि होइन? गाउँ आउनु पाउँदा ह्याप्पी छ केटालाई। म त यसै ह्याप्पी नि यार। ए तल बसेर खालि यो गर उ गर भन्नुभन्दा ढुक्क। मजा छ है। आयो गाउँ आयो।
अहिले चाहिँ हामी कान्छा बाउको घरमा टिका सिका लगाएर खाजा खाएर चाहिँ हामी फर्क्यौँ। अब चाहिँ प्यार्जुङ हाम्रो गन्तव्य चाहिँ। अबको यात्रा चाहिँ हाम्रो प्यार्जुङ है गाइस। यो भिडियोलाई यदि नयाँ हुनुहुन्छ भने माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो चाहिँ यो चाहिँ प्यार्जुङको तल्लो गाउँ जाने बाटो।
अनि हामी त गाडी नि झर्न सकिहाल्छ।
सकिहाल्छ नि।
उनीहरूले। आमा कति यो बाबा उयो आयो न।
हामी कहाँ आइपुग्यो भाइ?
तल गाउँ।
प्यार्जुङ सुगनी के त
पकाउनु।
के भयो सुगनी गर्न यहाँ बाँदर आउँछ भनेर राखेको हो त्यहाँ। देख्यो। अहिले चाहिँ हामी प्यार्जुङ तल्लो गाउँ आइपुग्यो। एकदम रमाइलो भइरहेछ गाइस। अब मामा घर अनि ठुलो मामीको घरतिर घुम्छु। आज भ्यायो भने हामी यतै के अरे जाउँला, नत्र भने यतै बसिन्छ हाम्रो आजको बसाइ चाहिँ। त्यस पछाडि हाम्रो भोलिको यात्रा भनेको चाहिँ हाम्रो भिरकुना हुनेछ। त्यस पछाडि हामी भिरकुनाबाट चाहिँ फेरि भोटेवडा गएर चाहिँ हाम्रो लास्ट इन्डिङ घरमा गएर चाहिँ हाम्रो यो भ्लग चाहिँ टुङ्गिन्छ है। यो दशै विशेष भ्लग हो। It means सबै गाउँको कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अहिले चाहिँ तल्लो गाउँ जाँदैछ है प्यार्जुङको मामा घर।
मलाई लाएर हो बासीमा परे बराजीमा परे।
अहिले चाहिँ माथिल्लो बुझेको घरमा रोहन टिका लाउँदैछ है। हो टोपी खोइ, टोपी लगाने ठ्याक।
भयो अब।
ए
बाइकीमा नि बाइकीमा बरा
मैला के
मेरो छाड्नु
त्यो बाजाहरू जम्मै ढोक्नुपर्छ है।
मैना
ल
खोइ हो त, यता बाजे खोइ, ए उठेर हेलो।
सोया त्यसको
तेरो टोपी त ल।
यहाँ यो टोपी लाएर उता बजेले भित्र,
सोचेपछि त नमु नमाथि
भित्र बजेले
तेरम खाना बडा बुढी त याम जरम खाना पाउँदै।
बुझी चिन गरी अहिले हामी माथिल्लो बुझे भाइ। पहिला ल अब
पैसा आबरीको केमा
ल अब मेरो पाला
पैसा के मलाई
होइन
भाउ काट्ने।
कान्छ खैमै खाए खैमै कान्छ कान्छ त
भन्दा बुझ्नु पैसा बेला सजी तैर अब नातिमै पिन गरेर खाना
तिसको
खाने पैसा पनि तै आपरीका बिहे
उता।
तै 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 क्यों तै ल मामा खाने बिजुली।
क्यों बुझ्नु
भाइ ह्याप्पी छ छैन? ह्याप्पी छ? कस्तो लाग्यो त प्यार्जुङ? यो हाम्रो माथिल्लो बजेको घर है।
उता जाने।
अब ऊ त्यो माथि जानुपर्छ, त्यो बजेको घर ऊ यो माथिपट्टि,
अब यताबाट।
यताबाट ऊ त्यो माथिको बजेको घर जाने, त्यसपछि यहाँ जङ्गेमाको घर, अनि त्यसपछि तल।
तल।
ल
केमा आशीर्वाद गाई नि कारिसुमु बुझ्यो तोल्निवरिसुमु वा एलम अब ननाबै कोनाबै बुझी चुरोडम ओसार पोसार लमा ङै मुलन दिवा। खेमा खिलिङलो चैरी बिमलो आरेलो बिजानी हेरी चुरोट पोमिवरी केमा पैसा पिमलो ngade वा माला मेठे चै खमलो त। ल चोगो चाहिँ केमा क्यो मेठे कि छ त चोगो चुरोट पैखो हो बिमलो वा। पहिला पर्वत चुरोट मुलो वा छ तेरी। केमा पर्वत चुरोट ङै पोमी त भए। केमा सौलो बुझुला। अब नभए यहाँ हाजी केमा न्याउलो मु तैरा है। अनि निरे सन्तोक मु केमा आशीर्वाद हाजी। लाउरे दाजी पेन्जिन खाजी वा।
ल, ए लगाइदिनु अब।
चै खामिन तैरा।
उ त्यो कुर्सी ल्याइदिनु।
कुर्सी।
जम्मा। अझ अन्त
पैसा पिला भनेको।
पैसा पिला भनेको।
आशीर्वाद मजाले पिनु
टाउकोमा मजाले ओढाइदियो त बुझ्नु।
मलाई सबभन्दा स्वस्थ तसी बाबु।
लाउरे हुनु भन्, धेरै पढ्ने बाबु।
बेले खेत बिसे। थि आखेमले जारम ताल।
अलिअलि चाहिँ।
थि बिसी माता।
बेसरी पढ भन्नुपर्छ। ए, न, लगाइदिए बाबुलाई।
योरे पिले त।
हातमै दिनु।
बुझे जुगा। सबभन्दा अहिले ठुलो बुझे। सब बुझे।
के मानी भएर धेरै पढ्ने बाबु त इन्जिनियर डाक्टर भएर मलाई लाउरे हुने सानो।
खै भाइ, यता ल्याऊ भाइ। ल, ङादे। कान्छा बिदा ङा। रिसिमी कान्छा।
रिसिमी कान्छा।
पादे कान्छा त ङा।
ङा आधा मे दया भने।
ठिक मु, ठिक मु। क्यो आशीर्वाद है नि एसे तरिसुम, छ्याप तरिसुम।
खनायारे चन्द्रमा दैनो तसे बाबु।
तम त।
बुजुले भोलि आएन।
सिधै, सिधै। खाने। ल।
खाने।
ल। आमै, तै बिदा।
ल, बुजु, गर्दा खाने।
ल। अब
तारी उमेर कति चाहिँ
महिला।
हो।
यसरी आशीर्वाद धेरै सम्पत्तिवाला।
सबभन्दा बिग। It means 91, you know?
झन् बढी बढी।
91 वर्ष
सेवा गरेको बुजुलाई।
बुजुहरूले धेरै सेवा गरे अरे पहिला नि।
91
वर्ष सबभन्दा सेवा गरेर त।
एकदम खुसी छु।
ल, ल। हजुर, हजुर। ल, ल। मेरो बुजुलाई फेरि अर्को साल नि लगाउन पाओस् मजाले। पैसा अफ्रिका।
धेरै नि।
होइन, फुल मात्रै हो क्या। अब हामीले दिनुपर्ने हो। अब बुजुको छैन पछि कमाइ बुढी मान्छे।
खत्रै दियो है।
नै, पर्दैन, पर्दैन। तपाईँ होइन, भान्जै भन्यो भने
अब बाबु त के खाने त?
आज चाहिँ हामी चाहिँ फेरि यो दसैँ पछाडिको अब यो चौथो दिन भनौँ, मथेनिर छु अहिले, प्यार्जुङमा। मथेले नाति केटालाई अलि धेरै दिने भनेर क्या खोज्या खोजै छ। नाति केटा उता मक्खै परिरहेछ है। यो के को बुझ्नु नि जाने भनेर म कहिले गएको छैन नि भनेर पुरा दिँदैछ है। हो, टोपी लगा न, टोपी लगा न। त्यो आशिष सोनो।
पहिला पहिला चाहिँ खेलो धेरै पढाइ।
हस् बजे।
ल
ल ल, म त पर्दैन नि कहाँ। ज्यू गर्ने बुझ्ले ज्यू गर्ने।
चाहिँ बाबाको पारी।
अलि नजिक आएर खिच्न पाइयो। खोइ तालो आता। त्यही हो चौकमा हेर त। भयो, हामीलाई त भयो, पर्दैन भयो, पर्दैन। कहाँ पैसा पैसा आफरी गर्ने कहाँ भनेको भयो भनेको त हे कहाँ हुने। खै उनीहरू त झन् जाउँ भनेको। फाइनली अहिले भिरकुना आइपुग्यो। करिबन बेलुकाको 6 बज्यो होइन रोहन? के छ त? यस्तो छ है। निकै सङ्घर्षपछि रोहनलाई लिएर भिरकुना आइपुग्यो। My God, गडले साथ दिन्छ है, रक्षा गरिदियो। रोहनको पैसा त यार बबाल भयो नि त यार।
खै खै सबै।
के दिमाग छै छैन है यसो यार। ए अब को कोलाई दिनुपर्छ है हेर्नु।
पर्दैन। पर्दैन बाबु, पर्दैन।
ल परे ल भाइ, अब यताबाट मलाई दिनु पऱ्यो नि त, खिच्नु पऱ्यो नि त।
बाबा
टोपी भएन त यार।
मेरो ज्याकेट लाउने त।
कहिले त अरे मलको अरे
के?
खै मलुम त दादा।
कि मेरो ज्याकेट आउनु, मेरो ज्याकेट।
वा वो त्यो टी सर्ट त्यो मलको टी सर्ट।
मलको।
त्यही त्यही
अब।
हेलो, गुड मर्निङ भिरकुना। अहिले हामी चाहिँ चिया खाँदैछौँ। रोहन क्या, रोहन पुरा भर्खर उठेर के गरेर भयो भन्न यार? ठिक छ? Are you okay? Fine? के खुट्टा दुख्या? पानी खान्छ अरे। ए, हामी त चिया होइन, तातो पानी होइन भाइ? ओके, फाइनली सेर्ली आइपुग्यो हामी। बिस्तारै झरे बजार सेर्ली आइपुग्यो। भाइ, कस्तो लाग्यो आजको सफर? हँ? खतरा लाग्यो क्या? यत्रो ठट ठट। यहाँदेखि गाडी वेटिङ। आइया भाइ।